हाई एभ्रिवान, म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। अनि म स्पेसली तपाईँलाई thanks भन्न चाहन्छु कि मेरो भिडियोलाई तपाईँले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट्स गरिदिनु भयो, तपाईँले हेरिदिनु भयो, तपाईँको प्रेसियस टाइम निकालेर तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछु। अनि I'm so sorry, म तपाईँलाई सरी पनि भन्न चाहन्छु कि तपाईँले मलाई पर्सनली म्यासेज गरेर तपाईँले मलाई क्वेसन्सहरू सोध्नुहुन्छ अनि म कतिपय म दिन्छु, टाइममा म दिनु पाउँदिनँ है, म दिने ट्राई गरिरहेको छु टाइममा। अनि तपाईँहरूलाई पर्सनली म्यासेजहरूमा अनि त्यसलाई म कतिपय म समयमा म दिनु सकेको छुइनँ। I'm so sorry for that है। म तपाईँलाई सरी भन्न चाहन्छु किनकि म कतिवटा रिडिङहरू गरिरहेको हुन्छु अनि त्यसले गर्दाखेरि म बिजी भइरहेको हुन्छु। अनि यो सिचुएसन्सहरू अहिले त्यस्तै भएर तपाईँले सोधिरहनु भएको थियो, कतिजनाले मलाई पर्सनली सोधिरहनु भएको थियो भाइ नेक्स्ट भिडियोहरू कहिले आउँछ भनेर। अनि मैले त्यो भिडियोहरूको निम्ति टाइमहरू निकालिरहेको थिएँ, एउटा पर्सनली टाइमहरू खोजिरहेको थिएँ। अनि त्यसले गर्दाखेरि आज फेरि पनि म तपाईँहरूलाई नयाँ अपलोड गरिरहेको छु। अनि यो भिडियो पनि एउटा इन्सपिरेसन्स हुनेछ तपाईँको निम्ति। अनि म तपाईँलाई एउटा स्पेसली रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले यो भिडियोहरू हेर्दाखेरि चाहिँ तपाईँले सबै हेरिदिनुहोस् एकैचोटि है, लाइक ग्याप गरेर नहेरिदिनुहोस्। एउटा सिरियल हेरेको र एउटा मुभी हेरेकोमा धेरै डिफ्रेन्स छ, किनकि सिरियल हेर्दाखेरि कतिवटा ग्याप हुँदाखेरि बुझ्दैन, लास्टको कुरा मात्रै बोलिरहेको हुन्छ बुझ्दैन, अनि फर्स्टमा हेरिरहेको हुन्छ बुझ्दैन है, अनि लास्टमा के भन्नु चाहेको त्यो बुझ्दैन, बिचमा मात्रै हेऱ्यो भने त्यो पनि बुझ्दैन है। अनि तर फिल्ममा चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा इमोसन्समा हुन्छ, एउटा इमोसन्स, एउटा लभ, एउटा सबै त्यहाँनिर फिलिङ्सहरू त्यहाँ वर्क हुन्छ अनि त्यो बुझ्छ। त्यसले गर्दाखेरि तपाईँले पनि यो हुनु त कति मेरो भिडियोहरू लामो हुनु पनि सक्छ, अनि म तपाईँलाई त्यसमा स्पेसली म तपाईँलाई त्यसलाई thank you पनि भन्छु, किनकि तपाईँको प्रेसियस टाइमहरू निकालेर तपाईँले हेरिदिनु हुँदैछ। म तपाईँलाई स्पेसली स्टार्टमै म तपाईँलाई thank you भन्न चाहन्छु त्यो कुराको निम्ति पनि, किनभने तपाईँले हेरिदिनु भएन भने म केही पनि म बोलेको फाइदै हुँदैन। अनि म तपाईँलाई स्पेसली आज इन्सपिरेसन्स एकदमै राम्रो कुरा म तपाईँलाई बताउन गइरहेको छु। That's the happiness, meaning of happy, happy भन्ने कुराहरू चाहिँ तपाईँलाई म बताउन गइरहेको छु, कसरी ह्याप्पी हुनुपर्ने। अनि यो कुराहरूमा आज धेरै विद्वानहरूले कामहरू गरेको छ, धेरै फिजियोलोजिस्टहरूले है, धेरै तपाईँको राइटर्सहरूले यसमा कामहरू गरेको छ, एकदम इम्पोर्टेन्स कामहरू गरेको छ। अनि उनीहरूले बुकहरू लेखेको छ, आर्ट अफ the happiness है, अनि उसले 10 पर्सेन्ट्स अफ ह्याप्पिनेस है, अनि pursuits of happiness, happiness of the process है, अनि ह्याप्पिनेस अफ ह्युमन, यो बुक्सहरूको नेम्सहरू अनि थुप्रो थुप्रो बुक्सहरू यसरी लेखेको छ, जो तपाईँले बुक स्टोरमा गएर तपाईँले खोजेर तपाईँले आफ्नो बारेमा त्यो खुसी के हुन्छ भनेर। तर एउटा importance things, happiness is not something read and made. तपाईँले पढेर कहिले पनि बनाउनु सक्नुहुँदैन ह्याप्पिनेस है। भाइले भन्दैछ पढ पनि भन्दैछ, फेरि पढेर आउँदैन पनि भन्दैछ। That's the importance thing, it comes from your own actions. तपाईँको कामहरूले चाहिँ नि, त्यो एक्सन्सहरूले चाहिँ, तपाईँको कामहरूले चाहिँ तपाईँलाई खुसी बनाउँछ। एउटा लेडीले the happiness of a ह्युमनमा यसरी लेखेको छ, उसले आफूलाई खुसी बनाउनुको लागि चाहिँ आफ्नो कामहरूबाट चाहिँ तब जब उसले सिक्यो नि, बिस्तारै आफूलाई करेक्ट गर्दै गयो नि, तब उसले त्यसलाई बनाएको छ त्यहाँनिर। अनि त्यसले गर्दाखेरि अर्को अझै इक्जाम्पल म तपाईँलाई दिँदा गएँ। तपाईँको सातवटा खुसी र एउटा दुःख छ भने त्यो सातवटा एउटा खुसीको एउटा दुःखले तपाईँलाई जित्दछ। फर इक्जाम्पल म तपाईँलाई बताउँछु, तपाईँको फेसबुकमा 100वटा कमेन्ट्स चाहिँ, 100वटा कमेन्ट्स, टोटल 100वटा कमेन्ट्समा 99वटा कमेन्ट चाहिँ तपाईँको राम्रो छ र एउटा कमेन्ट चाहिँ नराम्रो छ भने तपाईँले 199 कमेन्ट्सलाई तपाईँले कहिले पनि फोकस गर्नु हुँदैन। तपाईँले एउटा नराम्रो कमेन्ट्सलाई मात्रै फोकस गरिरहनु भएको हुन्छ। सो तपाईँले त्यसले नै तपाईँलाई अनह्याप्पी बनाइरहेको हुन्छ। सो तपाईँले 99को ह्याप्पिनेसहरू तपाईँको हराएर जान्छ। So that's the meaning. So तपाईँले अब म तपाईँलाई बिस्तारै बिस्तारै स्टेप बाई स्टेप म तपाईँलाई कतिवटा कसरी चाहिँ हामी दुखित हुन्छ त भन्ने कुराहरू हाम्रो हामीले आफूले आफूलाई खुसी बनाउनुको लागि never we ask our self है, we never work on that. त्यसमा हामी कामै गरेको हुँदैनौँ। हामी केमा खुसी हुन्छ, वास्तविकमा हामी केमा खुसी हुन्छौँ? तपाईँको एक्चुअल खुसी चाहिँ तपाईँको खाना पकाउनु छ भने, तर तपाईँले चाहिँ अरू कामहरू गर्नुहुँदैछ भने स्पेसली त्यो खुसीले, त्यो कामहरूले तपाईँलाई कहिले पनि खुसी दिँदैन। तपाईँ खुसी हुनुहुन्छ खाना पकाउनुमा, तपाईँले खाना पकाउनु खुसी हुनुहुन्छ भने तपाईँले चाहे त्यसले कम्ती नै स्यालेरी किन नदियोस् त, तपाईँ त्यो खाना पकाउनुमा खुसी हुनुहुन्छ, किनकि तपाईँले you are learning something. तपाईँले त्यो हुनुहुन्छ कि मैले कुछ मेरो मनभित्रको कामहरू गरिरहेको छु जसले चाहिँ मलाई खुसी बनाउँछ, त्यो मैले त्यो भन्नु चाहेको स्पेसली चाहिँ। So we have work on that purpose, हाम्रो पर्पज अफ अ लाइफ, हाम्रो purpose, first point purpose of a life चाहिँ यो चाहिँ खोज्नुपर्छ। सेकेन्ड थिङ सेटिस्फ्याक्सन्स, हाम्रो मनको सेटिस्फ्याक्सन्सहरू पुरा हुनुपर्छ। कसरी चाहिँ मनको सेटिस्फ्याक्सन्सहरू चाहिँ हामीले पुरा गर्न सक्छौँ त? तपाईँले यो नसोच्नुहोस् कि तपाईँको ठुलो पैसा रुपियाँ भयो भने मेरो सेटिस्फ्याक्सन, मेरो गोल्सहरू, मैले गोल एचिभ गरेँ भने त्यो मेरो सेटिस्फ्याक्सन पुरा हुन्छ, ह्याप्पिनेस हुन्छ भनेर। तर एउटा कुरा म भन्छु, एज ए एजुकेसन स्टुडेन्ट्सहरू पनि हामीहरू एज हामीले पढ्छौँ एउटा जबको लागि, हामीले जब जब पाउँछौँ फेरि हाम्रो डिजायरहरू हुन्छ त्यसलाई पोस्ट पाउनुको लागि। आफ्टर that post अझै हामीले अर्को पोस्टको लागि हामी गर्छ। त्यसले पनि सेटिस्फ्याक्सन्स कहिले पनि हाम्रो मनबाट हामीले आफै गर्नुपर्छ, आफै सेटिस्फाई हुनुपर्छ। हामी आफै सेटिस्फाई हुन चाहिँ आज खाँचो छ। कतिपय हामी सेटिस्फाई हुनै सक्दैनौँ। कतिपय भन्छ नि सेटिस्फाई हुनुको लागि नि तपाईँले 10,000 कमाउनु हुँदैछ आज, तपाईँले फर इक्जाम्पल तपाईँले 10,000 कमाउनु हुँदैछ भने भोलिको दिनमा तपाईँलाई 20,000 कमाउनु मनपर्छ। After a month, after a years तपाईँलाई लाग्छ कि अझै योभन्दा बेसी कमाउनु छ, अझै योभन्दा बेसी कमाउँछु। सेटिस्फ्याक्सन, हाम्रो सेटिस्फ्याक्सन चाहिँ त्यो कहिले पनि हुँदैन, पुरा हुँदैन। यदि तपाईँले कुनै एउटा कामहरू गरिरहनु भएछ र एचिभ गर्नु खोजिरहनु भएछ, अब यो पोस्टमा पुग्छु म यो एचिभ गरेर भनेर पुग्नुहुन्छ त फेरि अर्को पोस्ट आउँछ, त सेटिस्फ्याक्सन कहिले पनि पुग्दैन, त्यो कहिले पनि हुँदैन जबसम्म आफै सेटिस्फ्याक्सन हुँदैन। यसको निम्ति पनि म तपाईँलाई इन फ्युचर म तपाईँलाई टपिकहरू लिएर आउँछु यो सेटिस्फ्याक्सनको बारेमा पनि एकदम इम्पोर्टेन्ट छ, how to be satisfy our self है। अनि थर्ड अझै अर्को कुराहरू भन्छु, we have to find a good partner. हाम्रो पार्टनरहरू पनि एकदम राम्रो हुनुपर्छ, किनकि हामी कतिपय नि चाहिँ मैले फर्स्टमा भने नि, it's comes from your own actions, own एक्सन्सबाट चाहिँ तपाईँ खुसी हुनुहुन्छ। अब अर्को एउटा इम्पोर्टेन्स कुरा सुन्नुहोस्, तपाईँले पार्टनर्सहरू कस्तो चुनिरहनु भएको छ, तपाईँको दुःख सुन्नुको लागि अरू मानिस रेडी कहिले पनि हुँदैन। तपाईँले एउटा कुरा दुःख भन्नुहोस् अरू मानिसलाई, तपाईँले के भन्नुहुन्छ, त्यो मान्छेले वेट गरिरहेको हुन्छ, यसले कहिले खत्तम गर्छ र म मेरो दुःख पोखाउँ भनिरहेको हुन्छ, सोचिरहेको हुन्छ त्यो। सो तपाईँले त्यो दुःख उनीहरूलाई नबताउनुहोस् कि तपाईँले बताउनु हुँदैछ कि उनीहरूले जस्तै कि एउटा आगो बल्दै गरेको आगोमा चाहिँ तपाईँले पेट्रोल हाल्दै गरेको हुँदैछ। तपाईँले भन्नु त हुन्छ सायद सल्युसन पो पाउँछु कि मेरो साथीले सपोर्ट पो दिन्छ कि भनेर भन्नु हुँदैछ, राइट कुरा तपाईँले, तर उल्टा उसको दुःख भनेपछि तपाईँ झन् डेस्परेट हुन्छ। अनि तपाईँले सोसियल मिडियाहरू पनि त्यस्तै खालको किसिमको हेर्छ, तपाईँको सङ्ग्स, तपाईँको अहिलेको सङ्ग्सहरू कतिवटा मन दुखाउने सङ्ग्सहरू हुन्छ जो चाहिँ एकदमै इमोसनल सङ्ग्सहरू हुन्छ, त्यो कुराहरू तपाईँले छोडिदिनुहोस्। जो कुराले चाहिँ तपाईँलाई मोटिभेट बनाउँछ, जो कुराले जुन चाहिँ पार्टनर्सले चाहिँ तपाईँलाई मोटिभेट बनाउँछ त्यो पार्टनर्सपट्टि तपाईँ जानुहोस्। जीवनमा दुइटै मानिसको मात्रै जरुरत छ, जो मान्छेले तपाईँलाई मोटिभेट गर्छ, जो मानिसले तपाईँलाई सुन्दैन। सुनेन भने के फरक होइन? अनि जो मान्छेले मोटिभेट गर्छ त्यो मान्छेको सुन्नुहोस्, that's the important thing. त्यो सेकेन्डरी क्वेसन्स, मान्छेले चाहिँ तपाईँलाई भड्काउँछ, त्यो मान्छेको जरुरतै छैन तपाईँको लाइफमा, इम्पोर्टेन्स। अनि तपाईँको अगाडि कस्तो खालको मान्छे छ पार्टनर्स, त्यो पनि इम्पोर्टेन्स छ। Third, the fourth thing, the compassions पनि आज खाँचो छ। फर the example, म अझै एउटा इक्जाम्पल दिँदैछु। एउटा नानीलाई तपाईँले माया गर्नुहुन्छ र त तपाईँले जस्तै तपाईँ हार्डवर्क गरे पनि तपाईँले नानीले मागेको चिज तपाईँले जुटाइदिनुहुन्छ उसलाई, राइट? तपाईँले चाहे तपाईँको अफिसमा गाली खाओस्, चाहे तपाईँले दिनभरि काम गरेर दुःख किन नहोस्, तर तपाईँले त्यो नानीलाई तपाईँले त्यो दुःख सबै मेटाइकन तपाईँले त्यो नानीलाई मागेको चिज तपाईँले दिनुहुन्छ। It means तपाईँ अरूको खुसीमा तपाईँ खुसी हुनु सक्नुहुँदैछ। तर हामी अरू आफन्तको खुसीमा चाहिँ हामी किन खुसी नहुनु खोज्न सकेको? किनकि अरूलाई चाहिँ मेरो छोराछोरी हो, यो पनि मेरो फ्यामिली हो, मेरो बाबा आमा हो भनेर कहिले पनि सोचेको हुँदैन। त्यसले गर्दाखेरि हामी कहिले पनि कम्प्यासन्स, दया गर्नु पनि आज खाँचो छ अरूसँग। That's the fourth things. हामी जहिले पनि सोचिरहेको हुन्छौँ अरूको मात्रै, अरूलाई कसरी तल बनाउनु, कसरी त्यो कुराहरू गर्नु। एउटा स्टोरी म तपाईँलाई बताउँछु। एउटा गाउँमा 10 जना 12 जना बस्ने गाउँ, 12-13 जना बस्ने गाउँमा त्यहाँनिर इलेक्ट्रिसिटी कहिले गएको थिएन अरे। अनि तर एक दिन एउटा केटाले कमाएर एउटा घरमा इन्भर्टर ल्याएर बत्ती बालेछ अरे, होइन? इन्भर्टर ल्याएर बत्ती बालेछ। सो अर्को गाउँ अर्को मान्छेलाई आरिस भएछ। सो आरिस लाग्दाखेरि के भयो, त्यो मान्छेले आरिस गर्दाखेरि हेर्नु त्यो मान्छे त त्यस्तो हो, योले त इन्भर्टर ल्याएछ, यस्तो बत्ती बालेछ, त्यो त्यस्तो नाथे त्यो डिसपोइन्टेड गर्ने, त्यो बत्ती त एक दुई दिनको मात्रै हो, त्यो ब्याट्री चार्ज गरेन भने त्यस्तो हुन्छ, डिसपोइन्टेड नेगेटिभ वर्ड्सहरू बोल्नु थालेछ। तर त्यो मान्छेले कहिले पनि, त्यो गाउँको मान्छेले कहिले पनि मैले पनि कमाएँ भने चाहिँ त्यो इन्भर्टर आउँछ भनेर कहिले पनि सोचेन, सोच्दैन। सो हाम्रो कतिपय हाम्रो सोचाइहरू त्यस्तै छ, अरूको खुसी हामी देख्नै सक्दैनौँ, किनकि हामी आफू चाहिँ अरूलाई जस्तो सोच्दैनौँ, अरूलाई चाहिँ आफू जस्तो कहिले पनि सोचेको हुँदैनौँ। That's the another important things. And the fifth important things म तपाईँलाई बताउन गइरहेको छु। It's very important, our health. Health पनि इम्पोर्टेन्ट छ, किनकि यदि तपाईँको हेल्थै छैन भने तपाईँकोमा तपाईँलाई चाहिने एनर्जी, तपाईँलाई चाहिने प्रोटिन्सहरू छैन भने भोलिको दिनमा तपाईँले दिने खुसी तपाईँको फ्यामिलीलाई तपाईँले दिनु सक्नुहुन्न, किनकि you already gone. म डाइरेक्टली भन्दैछु है, तपाईँ रहनै हुन्न। अनि सो तपाईँले आफ्नो हेल्थको पनि केयर गर्न आज जरुरी छ, किनकि तपाईँले आफूलाई केयर गर्नुभयो भने त भोलिको दिनमा तपाईँले आफ्नो फ्यामिलीलाई केयर गर्नुहुन्छ र तपाईँको खुसीलाई तपाईँको फ्यामिलीले देख्नेछ। यदि तपाईँ नै छैन भने सो कसरी चाहिँ त्यो खुसी चाहिँ अरूले देख्नेछ त? सो त्यसले गर्दाखेरि फिफ्थ थिङ्स, तपाईँले आफ्नो फ्यामिलीलाई पनि केयर गर्न आज खाँचो छ अनि आफूलाई पनि केयर गर्न आज खाँचो छ। सो it means आफ्नो हेल्थलाई पनि केयर गर्न आज खाँचो छ। अनि अर्को इम्पोर्टेन्ट थिङ्स, जो sixth is very important things म तपाईँलाई बताउन गइरहेको छु। हामीले एउटा कतिपय नि नानीहरू हुन्छ नि, नानीले आफ्नो खुसीहरूलाई they are happy in their own world, उनीहरू आफ्नै संसारमा खुसी भइरहेको हुन्छ, तर हामीले आफै पनि खुसी भएकै हुँदैनौँ। हामी खुसी हामीले आफै खोज्नुपर्छ, हामीले आफ्नो खुसी आफू खोज्नुपर्छ, हामीले खुसी अरूकोबाट माग्नु हुँदैन। Never expect, six, never expect from the others happy. तपाईँले अरूकोबाट कहिले पनि एक्सपेक्ट नगर्नुहोस् त्यो खुसीहरू। एउटा नानीले कहिले पनि इभन बाबाबाट पनि खुसी खोजेकै हुँदैन उनीहरूले। कस्तो खालको खुसी खोजेर उनीहरूले आफै बनाइरहेको हुन्छ, बाटो खोज्ने, भाँडाकुटी खेलेर है, सानसानो चिजहरू खेलेर उनीहरूले आफै बनाइरहेको हुन्छ the way. तर why we are not, किन चाहिँ हामीले चाहिँ आफ्नो खुसी चाहिँ आफै बनाउनु नसकेको? त्यसले गर्दाखेरि so we have to look at on our self, we have to search our self in our life है। हाम्रो लाइफहरूभित्र चाहिँ, हाम्रो जीवनभित्र चाहिँ केले चाहिँ हामीलाई खुसी दिन्छ त्यो पनि इम्पोर्टेन्स छ खोज्न। सो बी लाइक अ किड्स, हामी नानी जस्तो हुन चाहिँ आज खाँचो छ। इम्पोर्टेन्स थिङ्स, यो एकदमै इम्पोर्टेन्स थिङ्स छ। है, हामी चाहिँ खोजेकै हुँदैनौँ। So that's the very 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 important things. So हामी नानी जस्तै हुन र त्यसरी नै खोज्न, हामी खोज्नु छोड्छौँ। जब हामी ठुलो हुन्छौँ नि, हामी जान्दछौँ, यो सक्छौँ, त्यो गर्नु सक्छौँ, तर हामी नेभर, हामी जब सिचुएसन आउँछ त्यो कुरालाई गर्नै सकेको हुँदैनौँ। सो हामी नानी जस्तो हुनु पनि आज खाँचो छ। अनि अर्को एउटा कुरा भन्छु, it's a very important things है। हाम्रो लाइफहरूमा कम्पेयर पनि नगर्नुहोस्। यदि तपाईँले कम्पेयर अरूसँग गरेर राख्नुभयो भने, हामीले सानोसँग पनि कम्पेयर गरौँ भने, सानोसँग पनि कम्पेयर गरौँ भने it will hurt. हामीले आफूभन्दा ठुलोसँग कम्पेयर गर्दाखेरि पनि हामी हर्ट हुन्छौँ। किनकि एउटा इक्जाम्पल म तपाईँलाई इम्पोर्टेन्स इक्जाम्पल दिन्छु। हामीले यदि तपाईँले कम्पेयर गर्नुभयो, भोलिको दिनमा तपाईँले कम्पेयर गरेर अरूको देखेर तपाईँले अरूले भन्दा दामी चिज ल्याएर राखिदिनु भयो अरे घरमा, इम्पोर्टेन्स थिङ्स तपाईँले घरमा सायद अब तपाईँको ड्रेस युनिफर्म्स थियो, तपाईँको सुज है, तपाईँले घरमा राख्ने चिजहरू, फ्रिजर, एभ्रिथिङ तपाईँले अरूको हेरेर तपाईँले कम्पेयर गर्नु त भयो, ओके, तपाईँले अरूलाई पनि देखाउनु भयो, तर के त्यो मान्छे त्यत्तिकै बस्छ र? के मान्छे त्यो त्यत्तिकै बस्छ र? उसले पनि त भोलि गएर अर्को चिज किन्नु सक्छ, त्योभन्दा तपाईँको भन्दा दामी। सो तपाईँलाई पनि जेलस हुन्छ त्यो कुराले फेरि, अनि सो तपाईँ त्यसमा पनि दुखित हुनुहुन्छ। So never do like that. तपाईँले जे पनि गर्नुहुन्छ तपाईँले कम्पेयर अरूसँग नगर्नुहोस्, जे छ त्यसमै रहनुहोस्। अर्को the seventh point म तपाईँलाई भन्दै जाँदैछु। सेभेन्थ पोइन्ट, हाइली डिजायर। हाम्रो हाइली डिजायर, कतिपय हाम्रो कमाइ चाहिँ छ 10,000को, तर हाम्रो चाहिँ इन्टेन्सन चाहिँ छ हामीले 1 लाखको, लाइक फोनहरूमा तपाईँको केहीहरू, तपाईँको गाडीदेखिको लिएर तपाईँको केहीहरूमा तपाईँको इम्पोर्टेन्स त्यहाँनिर छ। हुनसक्छ तपाईँले लोन निकालेर सक्नुहुन्छ, अभियसली यो गर्नु होइन, तपाईँ सक्नुहुन्छ लोन निकालेर कसैलाई सपोर्ट मागेर कसैले गर्नु सक्नुहुन्छ, तर के त्यसले रियालिटी खुसी दिन्छ कि त तपाईँलाई? रियल्ली खुसी दिन्छ कि त त्यसले? म तपाईँलाई यो आस्क गर्दछु। तिर्नु त तपाईँले भोलि त तपाईँले पर्ने हो, तर 10,000मा तपाईँले त्यो चिजलाई किन्नु हुँदैछ, सायद कतिवटा कुरा पाउनु हुँदैन। You have to be passionable, patience पनि हुनुपर्छ आफ्नोमा। उसले किन्यो त म पनि गएर किनिहाल्नुपर्छ भन्ने पनि छैन। तपाईँले वेट गर्नुहोस् त्यो कुरालाई, कतिवटा कुरालाई। जब जति तपाईँले वेट गर्नुहुन्छ नि, एउटा मोडलहरू, new model, new dress, new गाडी, जे पनि चिजहरू संसारको जे पनि बदलिनु सक्छ, तर तपाईँको खुसी कहिले पनि बदलिनु सक्दैन। तपाईँ दुखी हुनुभयो भने तपाईँ खुसी हुनुको लागि धेरै टाइम लाग्छ। म यही कुरा भन्न गइरहेको छु। तपाईँको आजको मोबाइल भोलिको गएर चेन्ज भएर मोडिफाई भएर त्योभन्दा नयाँ बनिनु सक्छ, नयाँ दामी बनिनु सक्छ, त्यहीभन्दा दामी बन्नु। अदरवाइज तपाईँको त्यो रिजनेबल प्राइसमा 20,000मा पाउँदै गरेको मोबाइल तपाईँले रिजनेबल घटेर तपाईँको 8,000मा पनि पाउनु सक्नुहुन्छ। तपाईँले वेट गर्नुहोस्, पेसेन्स गर्नुहोस् त्यसलाई। अदरवाइज यदि तपाईँले आज नै चाहिएको छ भने 10,000मा तपाईँले कम डाउन, तपाईँले कम्ती दाममा त्योभन्दा कम 10,000भन्दा अलिकति बजेट बचाएर तपाईँले त्यसमा चलाउनुहोस्, किन्नुहोस्, पाउनुहुन्छ तपाईँले त्योभन्दा राम्रो फङ्सन्स भएको, त्यतिको फङ्सन्सको नपाउला है, तर त्यतिको फङ्सन्स अहिले नयाँ नयाँ क्रिएटर्सहरूले गरेको छ, कम्पनीजहरूले बनाएको पाउनुहुन्छ।
हुन्छ। सो किन तपाईँले दुखित बनिरहनुहुन्छ तपाईँले त्यो? सो हामी आफै आफै दुखित भइरहेको हुन्छौँ त्यसमा। हाइली डिजायर्स, हाम्रो हाइली डिजायर्सहरू भएको कारणले गर्दा त्यो कुरा चाहिँ हामीले राख्नु हुँदैन हाम्रो मनमा चाहिँ। जे छ हामी म्यानेज गरेर सिकौँ त्यसमा। हामी निङहरू कतिपय हेरिरहेको हुन्छौँ, घरमा खानुको लागि फाइन डाइनिङ हेरिरहेको हुन्छौँ, पुग्दैन पैसाले कतिपय, तर हामी त्यो कुराहरूको पर्खिरहेको हुन्छौँ। जे छ त्यसमा रमाउनुहोस्, सिक्नुहोस्, भोलिको दिन पर्खिनुहोस्, त्योभन्दा राम्रो पाउनुहुन्छ होइन। Then another things, हाम्रो इम्पोर्टेन्स थिङ्स है हाम्रो लाइफमा। चार्ली च्याप्लिनले मलाई वर्ल्डको सबैभन्दा ह्याप्पिनेस, अहिले पनि ह्याप्पिनेस हिस्ट्रीमा आउँछ the Charlie Chaplin. कहिले पनि उसले हँसाएर बोलेर हँसाएर, अनि तर एउटै चार्ली च्याप्लिनको बायोडाटा हेर्नुहोस् है, उसको बायोडाटा एकदमै दुखित छ। उसको बाबाले आफ्नो आमालाई छोडेर गएको छ, किनकि बोल्नु सकेन, गीत गाउनु सकेन भनेर। गीत गाउँथ्यो उसको आमा, अनि तर चार्ली च्याप्लिनले उसले गीत गाउनु थालेको छ बिस्तारै बिस्तारै। अनि गीत गाउँदाखेरि ऊ हाँसो, मानिसहरू हाँसेको छ, उसको दुःखमा पनि हाँसेको छ। सो उसले एउटै कुरा भनेको छ, यदि म दुःख हुँदाखेरि मेरो दुःखीमा अरू मान्छे खुसी हुन्छ भने म दुखित हुनु रेडी छु। उसले यो पोइन्ट भनेको छ। तर मेरो खुसीमा चाहिँ अरू दुःखी हुन्छ भने म त्यो हुन चाहदिनँ। त्योभन्दा नोट्स अरू दामी नोट्स चाहिँ के हुनसक्छ? चार्ली च्याप्लिनले यो नोट्स लेखेको छ। अनि that's the things, हामी चाहिँ अरूको खुसीमा पनि हामी ह्याप्पिनेस हुनु चाहिँ इम्पोर्टेन्ट छ। मैले यही कुराहरू म तपाईँलाई भन्न गइरहेको छु। कतिवटा कुराहरू हामीले बुझ्न पनि आज खाँचो छ। हामीले यो नसोचौँ कि हाम्रो खुसीहरू चाहिँ अरूले हामीलाई दिनुपर्छ, अरूले मलाई दिन्छ, होइन, त्यो होइन। तपाईँले त्यो खुसीहरू पाउनुहुन्छ आफै भित्रबाट। तपाईँकोमा अनयुजेसहरू थिङ्सहरू हुन्छ कतिपय। For the example, whatever you have unused things, throw that. तपाईँको घरमा अनयुजेस थिङ्सहरू राखिरहेको हुन्छ। एउटा ह्याप्पिनेस अफ ह्युमनले यसरी लेखेको छ त्यहाँनिर बुक्समा यसरी लेखेको छ, तपाईँको अनयुजेस थिङ्सहरूले पनि स्पेसली तपाईँहरू यदि भोलिको दिनमा पार्टी जानुहुँदैछ भने तपाईँलाई भोलिको 11th आवरसम्म तपाईँलाई थाहा हुँदैन कि म के लगाएर जाउँ भनेर। यति धेरै थाक लुगा हुन्छ, तर पनि भन्नुहुन्छ कि मेरो लुगै छैन है। अनि काम गर्दा गर्दा, बढार्दै गर्दा, कोही बेला घरहरू सफासुफ गर्दा गर्दा अनयुजेस थिङ्सहरू यति भेट्नुहुन्छ तपाईँलाई आफै टाउको दुखिरहेको छ, ए यत्तिको यस्तो यस्तो भनेर तपाईँ कम्प्लेन गरिरहनु भएको हुन्छ। So why you keep that those things, the unused things? तपाईँले त्यसलाई फ्याँकिदिनुहोस्, त्यो अनयुजेस थिङ्स तपाईँले थ्रो गरिदिनुहोस्। तपाईँले त्यो चाहिँदैन भने तपाईँले 11th आवरमा तपाईँले त्यो गर्ने कामहरू, 11th आवरमा तपाईँले गर्ने कामहरू तपाईँले अगाडि एक दिन अगाडि नै तपाईँले गर्नुहोस्। सो त्यसमा के टाइम जान्छ, तपाईँ रेडी हुने ट्राई गर्नुहोस्, त्यसमा गर्नुहोस्, तपाईँको कन्ज्युम हुन्छ, टाइम कन्ज्युम हुन्छ। सो तपाईँ अलरेडी प्रिपेयर हुनुभएछ, सो तपाईँ अलरेडी रिफ्रेस हुनुभएछ। सानो कुराले गर्दाखेरि तपाईँको बिग इस्युज बनिन्छ। एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। एउटा घरमा एउटा मान्छेले टोइलेट युज गरेर पानी त्यत्तिकै फ्लस त्यति राम्रो नगरिकन गएछ अरे अत्तालेर स्पिडमा। अनि सेकेन्ड फ्यामिली जो चाहिँ आएर टोइलेटमा युज गर्दाखेरि उसले खालि बटन मात्रै थिच्नु थियो, त्यो फ्लस भएर गइहाल्थ्यो, खालि बटन मात्रै थिच्नु। तर उसले चिल्लाउनु थाल्यो, अचानक चिल्लाउनु थाल्यो भने नि त्यो दिनभरि नै बिग इस्युज बनेर जान्छ। त्यो दिनभरि नै तपाईँले त्यो बटन दबाउनुको लागि मात्रै पनि तपाईँले गर्नु सकेन र तपाईँ गएर चिल्लाउनु, त्यो मान्छेलाई खोजेर चिल्लाएर तपाईँले पोइन्ट आउट गर्नु भने हुन्छ, त्यस्तो अभियसली हुन्छ। सानो कुरा, सानो कुराले पनि तपाईँलाई डिसपोइन्टेड बनाउँछ। सो त्यति बटन थिच्नुको लागि तपाईँलाई दिनभरि डिसपोइन्टेड बनाउनु भन्दाखेरि तपाईँले गएर त्यो बटन थिच्यो भने बस खतम भइहाल्यो, सकिहाल्यो, डिसपोइन्टेडै हुँदैन। हामी यस्तो छौँ हामी कतिपय। सो हामीले यो कुराहरूलाई पनि we have to know our पनि फुल्लिन्छ, फुल्लेकै देख्छ अभियसली। किनकि मैले प्र्याक्टिकली मैले पनि ट्राई गरेको, किनकि मैले एक दिन मेरो ड्युटीमा मैले वान विक म नाइट ड्युटी हुन्थेँ, म वान विक मैले कोहीसँग पनि बात गरिनँ, म चुप लागेर बसेँ। अनि धेरै मानिसहरूले मलाई भन्नु थाल्यो, अनि भन्नु थाल्यो तिमी किन रिसाइरहेको छौ, यस्तो यस्तो मसँग रिसाएर। सो मैले त्यति बेला एनालाइज गरेँ, मैले आफूलाई आफूलाई रिड गर्नु पनि पाएँ। सो यदि मै खुसी छुइनँ भने त अरूलाई कसरी खुसी देख्दो रहेछ त? सो अरूले पनि मलाई कसरी खुसी देख्छ त? सो that's the thing. मैले कहिले पनि त्यो मैले चाहिँ खास चाहिँ एक्सपेरिमेन्ट गरेको, मैले चाहिँ खास चाहिँ एक्सपेरिमेन्ट गरेको के हुँदो रहेछ भनेर। तर म त्यति बेला मैले पोजिटिभ त होइन, अनपोजिटिभ, मैले नेगेटिभ मात्रै मैले त्यो उयो भेटेँ, कमेन्ट्सहरू भेटेँ। सो मैले त्यसमा पनि एक्सपेरिमेन्ट पाएँ। त्यसमा पनि भन्नुहुन्छ होला सायद एउटा पोइन्ट यति राम्रो लेखेको छ, यदि कसैको एकजनाको मान्छेको चाहिँ पैसा कमाउने चाहिँ योजना छ भने चाहिँ त्यसको सारा एफर्ट्स, उसको सारा एनर्जी चाहिँ कहाँपट्टि जान्छ? पैसा कमाउनेपट्टि मात्रै जान्छ भनेर भनेको छ। इफ एउटा मान्छेको चाहिँ लाइक गोल एचिभ गर्नु मात्रै उसको ह्याप्पिनेस हो भने त्यो पनि एउटा गलत हो, त्यो पनि एउटा गलत हो। किनकि त्यसले पनि तपाईँलाई त्यो गोल्स तपाईँले एचिभ गरेर तपाईँले सोच्नुहुन्छ कि मैले चाहिँ खुसी पाएँ भनेर, तर तपाईँ वान्स you reach there, तपाईँ त्यहाँनिर रिच गर्नुहुन्छ, त्यो भ्रम हो, त्यो मान्छेको भ्रम हो। तर तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, फेरि तपाईँले अर्को स्टेप देख्नुहुन्छ, अरूलाई डिसपोइन्टेड गर्ने कुरा आउँछ। तर but if you believe the happiness है, यदि तपाईँले बिलिभ गर्नुभयो ह्याप्पिनेस इन the God, त्यो चाहिँ ह्याप्पिनेस चाहिँ गडलाई माया गर्नु, त्यो चाहिँ गड्सलाई माया गर्नुको लागि तपाईँले त्यसलाई चाहिँ गड्ससँगको रिलेसन्स लभलाई बताउनु भयो। That's the important things है। सो थिङ्क our self है, stay happy, always be stay happy. Thank you so much for your precious time. तपाईँले दिनुभएको यो समयहरूलाई म धन्यवाद भन्दछु। गिभिङ मी the precious time है, तपाईँलाई म धन्यवाद भन्दछु यो टाइमहरू मलाई दिनुभयो। स्पेसली म तपाईँलाई thank you भन्न चाहन्छु, किनकि तपाईँले मलाई यो दिनुभएको हो नि त, अरूलाई दिनुभएको होइन। सो that's the things तपाईँले तपाईँको लागि पनि युज गरिरहनु भएको छ। मेरो हरेक कुरा नमन